मान्य सदस्य शेरबहादुर कुँवर।
सम्मान्य सभामुख महोदय, भारतको उडिसा राज्य स्थित कालिङ्ग इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा बीटेक तेस्रो वर्षमा अध्ययनरत विद्यार्थी प्रकृति लम्सालको जुन रहस्यमय तरिकाले मृत्यु भएको छ, यो घटनाप्रति हामी स्तब्ध छौँ। हाम्रो पार्टीको तर्फबाट म मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा हार्दिक संवेदना पनि व्यक्त गर्दछु। सभामुख महोदय, परराष्ट्र मन्त्रीज्यूको स्ट्याटस र गृहमन्त्रीज्यूको जवाब पनि आयो, तर घटनाका श्रृङ्खला रोकिएका छैनन्। त्यहाँ पढ्ने विद्यार्थीहरूमाथिको अत्याचार, अमानवीयता अहिलेसम्म पनि रोकिएको छैन। यतिसम्म गरिएको छ कि त्यहाँ पढ्ने विद्यार्थीहरूलाई होस्टेलबाट थुतेर 40 किलोमिटर पर अज्ञात स्थलमा लिएर असहाय अवस्थामा छोडिएको छ र उनीहरूका मोबाइल पनि लुटिएका छन् र हाम्रो देशप्रति घृणा गर्ने, देशप्रति आपत्तिजनक शब्द प्रयोग गरिएका छन्। यसले हामी नेपाली सबैको शिर झुकेको छ। यस घटनाप्रति म निन्दा र घोर भर्सना गर्दछु र त्यहाँ बस्ने विद्यार्थीहरूलाई उचित वातावरण र सुरक्षित वातावरण बनाइयोस् र